विद्यालय शिक्षा विधेयकको विरोधमा एकातिर नेपाल शिक्षक महासंघका पदाधिकारी राजनीतिक दलका पार्टी कार्यालय धाउँदैछन्, अर्कोतिर निजी विद्यालयका सञ्चालक सडकमा उत्रिएका छन्। सोमबार प्याप्सन, नेसनल प्याप्सन, हिसान ओपन र एनएमएसले संयुक्त रूपमा काठमाडौँको चक्रपथमा स्कुल बस सहितको र्याली निकालेका थिए। प्रतिनिधि सभामा पेश भएको विद्यालय शिक्षा सम्बन्धी कानून संशोधन र एकीकरण गर्न तयार पारिएको विद्यालय शिक्षा विधेयक 2080 को प्रतिवेदन संशोधनको माग राखेर उनीहरू चरणबद्ध आन्दोलनमा उत्रिएका हुन्। नेपाल शिक्षक महासंघले सुरु गरेको चरणबद्ध आन्दोलन अन्तर्गत 5वटा पार्टी कार्यालय नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको कार्यालयमा धर्ना सकिएको छ। महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीका अनुसार आज राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यालयमा धर्ना गरिएको छ। सच्याउनु पर्ने माग सहित भदौ 20 गतेसम्म विभिन्न पार्टी कार्यालयहरूमा धर्ना कार्यक्रम नै हुन्छ। त्यसपछि विषयगत समितिका सदस्यहरूसँग छलफल गर्छौं। 21 गतेपछिको कार्यक्रम के गर्ने भन्ने बारे त्यति बेला नै थाहा हुन्छ, उनले भनेकी छन्। महासंघको टोलीले भदौ 11 गते कांग्रेस, भदौ 12 गते एमाले, भदौ 13 गते माओवादी र भदौ 15 गते एकीकृत समाजवादी र भदौ 16 गते जनता समाजवादीको पार्टी कार्यालयमा धर्ना दिएको थियो। प्रतिवेदनमा विगतमा भएका सहमति नसमेटिएको भन्दै महासंघ आन्दोलनमा उत्रिएको हो।